त्यही
कुन नेताको त्यति ठुलो लेखेको छैन, अहिले ठुलो लेखेको छैन, सानोलाई कोही कहाँ पाउँछ।
यहाँ टाइम कसले उपत्यका नेपाल प्रहरीको पत्रकार हुन्छ नि, उपत्यकाहरू
त्योभन्दा भन्छ आज पनि छैन।
मेन त यहीँ बस्ने रहेछ।
मेन
70% बढी तर हामी
ए
मेन
गभर्मेन्टले दिँदैन
गभर्मेन्टले बेरोजगारी पर्छ।
मेन
त्यो भोलि के अहिले
आठौँ प्रदेश हाम्रो नेपाल आठौँ प्रदेश।
खाना ढिलो भयो नि, अब कार्यक्रम सक्नु अनि त्यहाँ खाउँ हिँडौँ भन्नु भयो, त्यस्तो टाइम पास भएन नि।
व्यक्तिमा चाहिसक्यो भने त
त्यसो किन गर्नु अब?
के भयो?
सबैलाई नमस्कार। आज हामीसँग नेपाली काँग्रेसका नेता, सञ्चार जगतका हितैषी, एउटा असल इमान्दार आफ्नो छवि बनाउन सफल हुनुभएका राजुराज जोशी हुनुहुन्छ। उहाँले नेपाल पत्रकार महासंघ उपत्यका प्रदेशलाई सम्झेर एउटा सानोतिनो सहयोग गरौँ भन्ने एउटा उद्देश्य बोकेर, एउटा पवित्र मन बोकेर यहाँ आउनु भएको छ। सबैभन्दा पहिले त उहाँलाई सम्मान स्वरूप म खाता ओढाइदिन उहाँलाई हाम्रो दामोदर दाईलाई खाता ओढाएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। दामोदर दाई लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय सञ्जालका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ लामो समय मिडिया कर्मी, हाम्रो अग्रजको रूपमा पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ, मिडिया पनि हुन्छ अहिले।
हुनुहुन्छ अनि हुनुहुन्छ। अनि हाम्रो राजुराज सर भने अब काठमाडौँ महानगरपालिकामा प्रमुखका प्रत्याशी समेत हुनुहुन्छ। हामी यो नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश र उहाँले सम्झेर आउनुभएको छ। म सर्वप्रथम त उहाँको राजनीतिक उज्जवल भविष्यको कामना गर्दछु र हामीलाई उहाँले जसरी सम्झेर आउनुभयो यो भनेको एउटा सराहनीय काम पनि हो। किनभने एउटा समाज परिवर्तनको लागि एउटा राजनीतिक नेतृत्व र मिडिया दुईटा मिलेर गऱ्यो भने त्यसले पक्कै पनि एउटा एजेन्डा सेटदेखि लिएर हरेक कुरोमा अग्रसरता हुन्छ भन्ने जुन उहाँले एउटा सोच बनाएर आउनुभएको छ, यो एकदम हामी यसको उहाँलाई चाहिँ हामी यो प्रति हामी एकदम आभारी छौँ। र
के सकिन्छ
उपत्यका कमिटीका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हाम्रा पूर्व नेपाली काङ्ग्रेसका नेता उनीहरूको एकदम मित्र हितैषी मित्र हुनुहुन्छ उहाँ राजुराज जोशी। लामो समयदेखि उहाँले चाहिँ यो विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नै काम गर्नुभयो। यो राजनीति काङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्छ र उहाँलाई यो सफलता मिलोस्। म चाहिँ सानो यो रहेको छ। यो उपत्यका चाहिँ कसरी बन्यो भनेर चाहिँ हामीले चाहिँ एउटा सानो कुनै हामी चाहिँ तिनवटा जिल्लाको एउटा हाम्रो श्री झाले के भन्नुहुन्छ, तिनवटा जिल्लामा हामी 14 1500 समथिङ सदस्य भएको जिल्ला हो, यो के अरे उपत्यका हो। नेपालको संविधान सँगसँगै हाम्रो विधान पनि तपाईँहरूले बनाउनु भएको संविधान सँगसँगै हाम्रो विधान पनि त्यही अनुसारले भन्दाखेरि 10 प्रदेशमध्येको यो सबैभन्दा ठुलो सदस्य भएको प्रदेश हो। हामी यहाँ धेरै 70 जिल्लाका सञ्चारकर्मीहरू त्यो प्रदेशमा बसेर काम गर्नुहुन्छ। यहाँका सञ्चारकर्मीहरूले गरेका समाचार, यहाँले गरेको सम्प्रेषण समाचारहरू विश्वव्यापी रूपमा पुगेका छन्। धेरै साथीहरूको अनलाइन, धेरै साथीहरूको कति टेलिभिजन, कति युट्युब, त्यसपछि गएर चाहिँ पत्रपत्रिका, विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ साना लगानीका मिडिया, त्यसमा पनि साना लगानीका मिडियाहरू थिए। त्यसलाई प्रमोट गर्ने काम हामीले सधैँभरि लागिरहेका छौँ। तिनटै जिल्ला यसमा एकदमै विशेष धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हस्।
भक्तपुर, ललितपुर तिनवटा जिल्लालाई बनाएर बनेको हो। हाम्रोमा 2400को हाराहारीमा सदस्यहरू हुनुहुन्छ। काठमाडौँमा मात्रै 1400 अनि ललितपुर, भक्तपुरमा हुनुहुन्छ। यो हाम्रो चाहिँ संविधानमा भए पनि हाम्रो कस्तो हो भने सङ्ख्याको हिसाबमा हामीले यो विभाजन गर्दाखेरि हामीले 10वटा प्रदेशमध्ये यो भूगोलको यो आठौँ प्रदेशमा पर्दछ। र यहाँले जुन जे जस्तो सहयोग गर्नुभयो, सहयोग भनेको ठुलो सहयोग र सानोले हुँदैन, त्यसले अर्थले मलाई राख्छ जस्तो हामीलाई त्यसले हामीले राखेको छैनौँ। किनभने त्यसले एउटा सुरुवात गर्यो भने त्यो के कार्य हो भन्नेले ठुलो अर्थ राख्छ। र योभन्दा अगाडि पनि हामीले महासङ्घमा विभिन्न कहिले व्यापारी, कहिले कर्पोरेट हाउसहरू एउटा इन्ट्रेस्ट लिएर आउने गरेका हुन्छन्। हामीले त्यसमा केही न केही भएपछि हामीले त्यसलाई नलिन पनि सक्छौँ। तर यहाँले चाहिँ एउटा मिडियासँग चाहिँ एउटा सहकार्य, एउटा मिडियासँग सम्बन्धित संस्थाहरूसँग योसँग चाहिँ अगाडि बढ्नु भनेको जुन उहाँले सोचेर आउनुभयो, हामीलाई के लाग्यो भने यो भनेको तपाईँहरू एउटा पोलिटिकलमा हुँदाखेरि मिडियाले त आलोचना पनि त्यहाँ गर्छ, राम्रा कामलाई सराहना गर्छ, तर
उहाँहरूले अग्रज भूमिका लिएर राजनीतिमा काम गरे। उहाँलाई म दामोदरजीलाई म पञ्चायतकालदेखि नै चिन्छु। पञ्चायतकालमा पनि उहाँले सङ्घर्षमा धेरै साथ दिनुहुन्थ्यो र यो पत्रकारिताबाट पनि दिनुहुन्थ्यो भने आफै सक्रिय भएर पनि दिनुहुन्थ्यो। र उहाँलाई आज यहाँ मैले देख्दाखेरि एकदम म खुसी भएको छु।
हजुर।
अब उहाँ जस्तो प्रजातन्त्रको लागि लड्ने धेरै पत्रकारहरू अब त्यतिखेर त उहाँ अग्रजको रूपमा नै आउनुभएको थियो र अहिले पनि पत्रकारिताले जसरी व्यवस्था परिवर्तन गर्नलाई सहयोग गरेको थियो, त्यसको लागि पनि हामीले पत्रकारितालाई एकदम निष्पक्ष, स्वतन्त्र, भयरहित बनाएर अगाडि बढाउनको लागि हामीले आफ्नो, हामी प्रजातन्त्रको लागि लडेका मान्छेहरूले प्रजातन्त्रलाई दिगो बनाउनको लागि पत्रकारिताको ठुलो हात हुन्छ।
तपाईँ अब के
र पत्रकारले स्वतन्त्र, निष्पक्ष भएर कुनै पार्टीको पक्षमा नभई
विराटनगर हरिपुर।
जे सही कुरा हो त्यही सही कुरा विश्लेषण गरेर लेख्दाखेरि हाम्रो देशको प्रजातन्त्र बलियो र मजबुत हुन्छ।
जनकपुर नजिक पर्छ होइन? राजविराज कहाँ नजिक पर्छ तपाईँ?
त्यसको लागि तपाईँहरूले प्रयत्न गर्नुहोला।
तपाईँ कहाँ हो?
र मलाई यहाँ जुन आज यो पत्रकार उपत्यका पत्रकार महासङ्घलाई सहयोग गर्ने मौका दिनुभयो, त्यसको लागि म यो उपत्यका पत्रकार प्रदेश समिति र यसको अध्यक्ष र तपाईँहरू सब जो यहाँ उपस्थित दिनुभयो उहाँहरू सबलाई म धन्यवाद दिन्छु।
हरिपुर भनेको कहाँ हो? लालगञ्ज होइन, तर जनकपुर नजिक पर्छ तपाईँ। तपाईँ चाहिँ कहाँ हो भनेको जनकपुर हो?
र म आगामी दिनमा पनि आफ्नो क्षमता अनुसार तपाईँहरूलाई यो राजनीति गर्ने व्यक्ति कहिले सत्तामा हुन्छ कहिले हुँदैन, सत्तामा हुँदा र नहुँदा र मेरो जतिसुकै मेरो आलोचना, मैले नराम्रो काम गर्दाखेरि तपाईँहरूको आलोचना एकदम म सहर्ष स्वीकार पनि गर्छु।
ए, प्लेनमै हाल्नु बिराटनगरै
त्यो स्वीकार गर्दा गर्दै पनि पत्रकार साथीहरूलाई मैले आफूले सकेको सहयोग म सधैँ नै गर्नेछु।
गेट ढुङ्गै गाडी पाइने।
यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, जय हिन्द।
राम्रो काम गर्दै जानुहुन्छ र हामीले यसलाई चाहिँ अझै प्रोत्साहन गर्न पाऊँ भन्ने हाम्रो कामना पनि गरेका छौँ।
अँ अँ।
र अब भने कार्यक्रममा यहाँले जुन सहयोग गर्न खोज्नु भएको छ त्यो हस्तान्तरण गरिदिनु हुनको लागि र हाम्रो यो दिइदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। यहाँले उपत्यका प्रदेश समितिका नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समितिका अध्यक्ष श्रीजन झाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद मास्टरजी। कार्यक्रमका विशेष व्यक्तित्व राजु दाई, त्यसै गरी सञ्चार जगतका दामोदरजी लगायत नयाँ कार्य समितिका संस्कर्मी साथीहरू र मिडियाकर्मी साथीहरू, आज नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समितिको इतिहासमा नै पहिलो कालखण्ड अर्थात् सृजना श्रीगणेश भएको अवस्था छ। किन भन्दा एउटा राजनीतिक कर्मीले आएर सञ्चार जगतलाई केही गर्छु, सञ्चार जगत उत्थानको लागि केही गर्छु भनेर आउनु नै हाम्रो लागि चाहिँ सुखद पक्ष हो कि संसारको महत्त्व बुझेर नै उहाँहरूले यहाँसम्म आइपुग्नु भएको कुरा हामी बुझेका छौँ र भोलिका दिनमा पनि अझ यस्तै सकारात्मक र रचनात्मक सहयोगको अपेक्षा हामी गर्दछौँ। र आजबाट जुन ढङ्गले हामीलाई सहयोग गर्नुभएको छ, सहयोगको अघि हाम्रो मास्टरजीले भन्दा जस्तै भोलि हाम्रो प्रदेश सम्मेलनमा पनि खुब चर्चाको विषय बन्नेछ र त्यो विषयलाई लिएर भोलिका दिनमा हुने सम्पूर्ण नीतिगत निर्णयहरूमा उहाँले गर्नुभएको योगदानका विषयमा हामीले दस्तावेजीकरण गर्नेछौँ। र आज जुन सहयोग गर्नुभएको छ, अघि भन्दा जस्तै छोटो या ठुलो सानो सहयोगको कुनै अर्थ छैन, उहाँले जुन हृदय फुकाएर जुन सहयोग गर्नुभएको त्यसको लागि उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र भोलिका दिनमा उहाँको उज्जवल भविष्यको पनि हामी कामना गर्छौँ कि सञ्चार जगतलाई उहाँले नजिकबाट निहाल्नु हुन त संचारको हितैषी व्यक्तित्व हुनुहुन्छ। हिजोको दिनमा पनि महानगरमा चुनाव लड्दै गर्दा उहाँले के मतले पराजित हुनुभयो त्यो प्राविधिक कुरा हो र भोलिका दिनमा उहाँलाई राजनीतिक सफलता प्राप्त होस् भन्ने हामी सञ्चार जगतको क्षेत्रबाट हामीले गर्नुपर्ने सकारात्मक सहयोगहरू गर्ने नै छौँ र उहाँको सुखद भविष्य र उहाँको सुखद राजनीतिक यात्राको कामना गर्छौँ। उहाँको धन्यवाद, नमस्कार।
हस्, जय हिन्द।